मर्निङ, गुड मर्निङ ज्वजलपा, गुड मर्निङ सबैलाई। आज त विशाललाई नै हुँदो रहेछ। गुड मर्निङ, शुभ दिन। आज हाम्रो यो बाइक फार्मको साथीहरूसँग बरुनचुली देवी चौर राइड। ल आज हामी उता दाजुभाइ राइडर्सहरू चाहिँ कोही आएन आज, उता साथीहरूसँग हामी आज चापागाउँ टिका भैरव भएर माथि जान्छौँ होला। Good morning. हाम्रो भाइ धेरै पछि आएको, म आज झन्डै 2 महिना पछि आएको होला यो बाइक फार्मसँग। आजको राइड पनि रमाइलो हुन्छ होला, फर्स्ट टाइम हो देवी चौर बरुनचुली। ल अब एकछिनमा राइड सुरु हुन्छ, सबैजना यहाँ भेला हुँदैछौँ सानेपा बाइक फार्म। ल हाम्रो राइड सुरु हुँदैछ, यहाँ सबै आइपुग्यो, हामी रेडी हुँदैछौँ। आजको लिड पनि विशाल दाइले गर्नुहुन्छ।
Okay, let's go.
ल हाम्रो राइड चाहिँ स्टार्ट भयो। हामी झम्सीखेलबाट निस्क्यौँ। एज रेगुलर विशाल दाइले नै लिड गर्नुहुन्छ। अब हामी चापागाउँ यता टिका भैरवबाट जान्छ होला आज माथि जानलाई चाहिँ। फर्काउँदा चाहिँ छम्पी भएर निस्किन्छ कि कताबाट अब ल्याउनुहुन्छ विशाल दाइले। ल हामी अहिले चापागाउँ चोक आइपुगेको अवस्था, रिङ रोड। अब हामी यहाँबाट टर्न लिएर चापागाउँतिर जाँदै ले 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 हामी कहाँ बिचमा पऱ्यो। ल हामी झालीपाती आइपुगेको अवस्था। हामीले कुरेर बसेको छ यहाँ सबै साथीहरूले। छैन पछाडि देव चौर बरुनचुली हुँदै के हो ठाउँ भने चाहिँ अर्को एउटा त्यसमा राखिरहेको चाहिँ नाम चाहिँ बिर्सेँ मैले पनि। हामी अहिले चापागाउँ पुगेको अवस्था। यहाँबाट लेफ्ट टर्न गरेर गयो भने चाहिँ बर्दबाराही यता जङ्गल पुगिन्छ, बर्दबाराही मन्दिर। अब हामी सिधै माथि टिका भैरवतिर गाडी जाँदै। अन देवचौर। भाइ यो ठाउँलाई के भन्छ? नरेफाँट? ए सेराफाँट। अहिले चाहिँ हामी यो सेराफाँट चापागाउँमै यो कच्ची बाटो हुँदै माथि टिका भैरवतिर माथि जाँदै। यो चाहिँ नयाँ ठाउँ, पहिलोचोटि आइपुगेँ। ठाडो उकालो चढ्दै यहाँबाट कहाँ आइपुग्यो? त्यही सेरे फाँटबाट माथि आउँदा आउँदै यहाँबाट अलि अब डाउन जस्तो छ, सिङ्गल ट्र्याक जस्तो छ, सिङ्गल ट्र्याक डाउन।
Single track. Suspension bridge. गाडी बाइकै जान्छ त यहाँबाट। हजुर, छम्पी। ए, यहाँबाट टिका भैरव पनि जाने बाटो होइन यो? ए, यसलाई पनि छम्पी नै भन्छ? ए ए ल, हामी अहिले यो छम्पीबाट सर्टकट बाटो हुँदै माथि टिका भैरवतिर, ठाउँको नाम पनि थाहा भएन, सोद्धाखेरि छम्पी नै भन्छ। हामी माथि जाँदै ठाउँलाई के भन्छ?
यो ठाउँलाई बुरुमचुली भन्छ।
ए, बुरुमचुली पुग्यो। ए, यहाँबाट तल गयो भने कहाँ पुग्छ?
हजुर, यहाँबाट तल गयो भने तपाईँ डुकुछा पुग्नुहुन्छ।
यहाँबाट तल गयो भने? ए, डुकुछा पुग्छ? टिका भैरव कता पर्छ यहाँ?
ऊ यहाँ तल पर्छ।
ए ल,
अब यसो घुमेर तल गयो भने टिका भैरव पुग्छ, यसोबाट तल तलै गयो भने डुकुछा पुग्छ।
ए, त्यहाँ टोइलेट गइराखेको भएर टाइम लाग्यो। बुरुमचुली। बुरुमचुली आइपुगेको अवस्था। लोयर बुलुम के भन्नु पऱ्यो, नामै भन्न आएन मलाई। बुलुमचुरी। बुरुमचुलीको ठाडो उकालो चढ्दै यो पनि गोदावरी बुरुमचुली ललितपुर। अगाडि चाहिँ भीमसेन आदर्श माध्यमिक विद्यालय गोदावरी नगरपालिका 7 बुरुनचुली। ल, हामी चाहिँ अहिले बुरुनचुलीबाट माथि डाँडा चढेर माथि जाने। यहाँबाट ठ्याक्कै कहाँ पुगिन्छ भनेर पनि अन्दाज भएन।
माथि चढ्दैछौँ, देउराली पुगिन्छ पनि भनेर भनेको छ। अब यहाँबाट कहाँ पुगिन्छ, सर्टकटबाट माथि आइयो, ठ्याक्कै कहाँ पुगिन्छ भनेर पनि थाहा भएन। ल हेलो सानो मान्छे, ल त माथि जाउँ। ह्यान्डसेक ए के पनि बुढुनचुली नै हो। ल हामी माथि गयौँ है त। ल अहिले हामी चाहिँ माथिल्लो बुरुङचुली आइपुग्यौँ। माथिल्लो कहाँको हो, तल्लो कहाँको हो? हामी तल्लोबाट नागेर माथि पुगेको होला। ल माथिल्लो बुरुङचुली। ल हामी डाँडा चढ्दा चढ्दै अहिले यो माथिल्लो बुरुङचुली आइपुगेको अवस्था। यहाँ चाहिँ अहिले हाम्रो सानो टी ब्रेक। ल हामी यहाँ आइपुग्यौँ। मलाई पनि ब्ल्याक टी नै भन्दा हुन्छ। ल दाइ भनिदिनु न, आज तपाईँको यहाँ बरुनचुलीसम्म आइपुग्दा कस्तो भयो?
मजा आयो नि बुढुन्चुली, रमाइलो भयो, एकदम रमाइलो भयो,
रमाइलो भयो कि गाह्रो भयो कि?
रमाइलो भयो, धेरै धेरै रमाइलो।
खुसी लाग्यो कि योभन्दा उकालो जानु पर्दैन भनेको विशाल दाइले।
आज त फर्कँदाखेरि पनि अझ साह्रै उकालो छ भन्दै हुनुहुन्छ विशाल दाइ।
न थाकिसकेको थियो, अझ जान्छ छैन है विशाल।
ल हाम्रो यहाँ बुढुनचुलीको भाइहरू विली हान भन्छ, कहाँ हाम्रो बुढो मान्छेले विली हान्न आउँछ। ल भाइहरूले विली हान्नु त, म खिच्छु फेरि लड्ला।
छिटो मुनि गरेर
ल कसरी विली हान्ने खै?
लामा तेरो साइकल एकचोटि।
खोइ त कहाँबाट हान्ने खोइ?
दादा सिट सानो पार, दादा एकचोटि सिट सानो पार।
त्यसले हान्नु हुँदैन होला, लड्छ फेरि। ल भएन, अब अघि राम्रो भएको थियो है।
माथिबाट चाहिँ सक्छ क्या लामा उहिले हान्न सक्छ।
तिमीहरूको भिडियो दाजुभाइ राइडर्समा आउँछ युट्युबमा, दाजुभाइ राइडर्स भनेर सर्च गर है, सम्झिन्छ। ल खोइ खोइ खोइ, ओहो ल
ल कसको लाभु
ल एक राउन्ड घुमेर आउला, स्टन चाहिँ नदेखाउ फेरि।
देखाउन आउँछ
ल अब हामी यहाँ चिया खान सक्यो, अब हामी माथि देवी चौरतिर अगाडि बढ्दै। ल यो चाहिँ हाम्रो यो माथिल्लो बुढुङचुलीबाट देखिएको दृश्यहरू यिनीहरू सबै यता यो टिका भैरव उता गोदावरीतिरको साइडको। ल यहाँबाट पनि भ्यू त माउन्टेन भ्यू चाहिँ मजाले देख्ने रहेछ, अलि हिमालहरू क्लियर हुने गरी। ल हामी अहिले चाहिँ माथिल्लो बुरुङचुलीमा चिया खाएर अब हामी अगाडि देवी चौरतिर अगाडि जाँदै, हाम्रो यहाँ विशाल दाईको अगाडिको ब्रेक बिग्रिएर अलिक प्रब्लम भयो।
अहिले देवीचौर आइपुग्यौँ। साइनबोर्ड त देवीचौर भनेर लेखेको छ। अब पुग्यो कि कति तल जानु बाँकी छ अब। यहाँ त लोकल बस पनि चढ्ने रहेछ। ल यो चाहिँ हामी माथि देवीचौरबाट देखिएको ललितपुर काठमाडौँ उपत्यकाको यो दृश्य। यतापट्टि चाहिँ यो दक्षिणकाली फर्पिङ जस्तो पनि छ यतापट्टिको चाहिँ। अब यो हाम्रो उपत्यकामा चाहिँ त्यो धुवाँ धुलोले गर्दा त्यहाँ चाहिँ अझ क्लियर भिजन देखेको छैन भ्यूहरू। त्यहाँ अलिक धुम्मै छ, हिमालहरू चाहिँ मजाले देखिन्छ यहाँबाट। ल अझै हामी माथि चढ्दै टुप्पामा त पुगिसक्यौँ, तैपनि यहाँ अप अझै बाँकी रहेछ। चढ्दै चढ्दै हामी ल हामी शान्त जङ्गल डाँडाको बाटो बिस्तारै अगाडि बढ्दै, रमाइलो जङ्गल, पहाडको बिचको बाटो, शान्त शीतल हरियाली। ल हामी यो कहाँ आइपुग्यो? जौबारी ललितपुर। के तिमीहरू के चङ्गा उडाउनु लाग्यो? ल
अब दुखु छाप कहाँ छ?
दुखु छाप तलतिर।
ए यहाँबाट माथि कहाँ पुग्छ?
देउराली।
ए देउराली। ल हामी जौबारी आइपुगेको अवस्था। राइडरहरू सब अगाडि माथि पुगिसके। ल हामी जौबारी। ल हामी चाहिँ अहिले जौबारीबाट डाउन। ल हामी तल। ए
त्यसले गर्दा म अगाडि गइहाल्छु।
यो चाहिँ जौबारीबाट तल डाउन। तपाईँको आज फेसबुकमा एड गर्नुपर्छ है। पख्नै पख्नु दाइ एकछिन। ल जौबारीबाट तल झर्दै हामी। ल हामी जौबारीबाट डाउन गरेर आएर माने गाउँ भन्ने ठाउँमा आइपुग्यौँ।
यहाँबाट अझै डाउन जानै पर्छ, अझ अप डाउन। ल हामी डाउन जौबारी त्यही एरियामै हो, तर ठ्याक्क ठाउँको नाम चाहिँ थाहा भएन। जङ्गलको बिच बाटोमा। हेलो हेलो, आजको राइड पनि एकदम रमाइलो एडभेन्चर। ल नयाँ बाटो नयाँ ठाउँ। पछाडि को हजुर? ए यहाँबाट फेरि डाउन छ, बाटो छ पछाडि छ अझै। ल हामी बाटो छ भनेर आएको, यहाँ त डेड एन्ड भएको छ त। अब बोकेर जाने कि फर्केर जाने? ल यहाँ त पहिरोले पुरा
कटहल त हुँदै निक्लिनु पर्ला फर्स्ट
कटान भएको रहेछ माथिबाटै,
खतरा।
यो खास हामी लाग्ने बाटो त्यही होइन, पारी होइन।
खतरा माने डेन्जर। ल
अँ यही हो।
यही हो।
यहाँ तलबाट कुनै बाटो जोर छ कि यताबाट?
सकिँदैन, एकदमै
अब जानुपर्ने हामी ऊ त्यो पारीको बाटो, यहाँ फेरि
फेरि तल गयो
होइन, तल
डेन्जरै भएको छ त। ल बाटो ल
रोड छ र छैन।
गाह्रो हुन्छ, लान्नलाई गाह्रो हुन्छ, डेन्जरै छ।
पहिरोले बिगार्दै
अनि यो यति मात्र भए पनि लान सक्थ्यो होइन, तर यहाँ चाहिँ नि ठाडै छ क्या।
फेरि छोरो छैन नि त, यत्रो लामो छ। अनि
लास्ट टाइम हामीले बोक्नु परेछ उता उतातिर बोक्ने छौँ।
साइकल खुट्टा फाल्ने अनि
यहाँ त 70
मान्छेहरू त गइरहेको छ अलिअलि, तर धेरै डेन्जरस छ।
मान्छे त गएको छ, त्यहाँ डोब छ।
यता जान सकिन्छ, यहाँनिर गाह्रो रहेछ ठ्याक्कै।
तल्लोबाट यसरी जाने बाटो छैन यता।
ल हामी बाटो छ भनेर आएको, यहाँ त डेड एन्ड भएको रहेछ, बाटै छैन रहेछ। सबै पहिरोले बगाएको रहेछ यहाँ। अब यहाँ अगाडि जाने पनि कन्डिसन छैन, बोकेर पनि।
ओ दाइ,
ल हाम्रो त्यहाँ बाटो डेड एन्ड भएर हामी यहाँ फर्केर आयौँ। अब यहाँ सोध्नुपर्छ एकपटक बाटो कहाँ छ भनेर।
ओ माथिको दाइ, ओ कुकुरको साउजी, ओ दाइ, एउटा तल जाने बाटो थियो नि है त्यहाँ।
के यहाँबाट?
के यो बाटो जान्छ क्या?
बाटो कता छ हो? यताबाट तल निस्किनु छैन।
होइन।
तलबाट छ यता निस्किनु।
ल त्यहाँ डेड एन्ड भएर फेरि हामी यो माने गाउँ भन्ने ठाउँमै आइपुग्यौँ। अब यहाँबाट हेर्नुपर्छ अब कहाँबाट जाने भनेर।
त्यो भ्यू पोइन्टको अलिक उही छ।
अँ हो,
फेरि फर्केर जौबारी नै आएको अवस्था। त्यहाँ बाटो ब्लक भएर हामी त्यहाँबाट अगाडि जानु पाएन। 1 घन्टा 1.5 घन्टा जति राइड लामो हुने भयो हाम्रो। एकजना साथी आएको छैन कुर्दै हामी जौबारीमा फेरि।
11:45।
फेरि जस्तै छ तिमी। ल के नाम तिम्रो? के नाम भन न, नाम भन्नु न। न्यास के न्यास के? ए ए ए ए ए ल तेरो भिडियो खिचेँ मैले। मकै बारी सुकिसक्यो जस्तो छ, नटिपिसक्यो हो कि। हामी अझै जौबारीमै साथी एकजना आएको छैन, उसलाई कुरेर बस्दै। गर्दा भैँसी पालन ल कति भैँसी भैँसी ल ए ढ्याङ्ग हाल्ला फेरि बिस्तारै नै अझै गयो भने बिस्तारै हाल्नु न।
अझै त नि
डनी आठारो अझै
जेला अननिस सोयो तप्प सुया खन मरु।
आठालो जे त्यो त औ तल केले हान्ने पिट्ने पिट्ने किन बमास हो?
हामीले गाली गरेर होइन उसले।
आऊ आऊ हान आऊ हो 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 न्यु खोजेको हो नदिने, न्यु खोजेको हो नदिने। हामी जौबारीबाट माथि राडर तिनपानेतिर जाँदै फेरि उता बुरुङ चोली नगइकन ठाडै उकालो रहेछ, चढ्नै गाह्रो। 45 डिग्रीको ठाडो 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 45 डिग्री। के भन्छ रे दाइ?
यो देउराली।
देउराली ए राडर पुग्न कति टाइम लाग्छ त?
अब धेरै त्यो भ्यू टावर धेरै त भर्खर आउनु भयो हो तपाईँहरू?
हामी उता बाटो बिग्रेर फर्केर आयो कि उता पुगिसक्यो हामी मगर गाउँ तल पुगिसक्यो। तल त्यहाँ
उहाँ मानेगाउँबाट?
त्यहाँ जाम रहेछ क्या।
ए त्यो त अघि त अनि त्यो
अब हामी उता बुरुङचुलीबाट आएको, त्यहाँबाट नफर्क्यो कि।
त मेरै पसलमा छिरेर आउनु भयो त अनि।
ए त्यहाँ चिया खाएर आएको।
अँ
देउराली भन्ने यही रहेछ होइन ठाउँ त्यसो।
देउराली यो एरिया आएपछि अब ल देउराली चाहिँ अब तपाईँहरू यहाँबाट।
ल हामी देउराली आइपुगेर त्यहाँबाट डाउन।
कठिन यात्रा पछिको अब सहज यात्रा होला।
ल यो त अघिकै ठाउँमा आइपुग्यो त।
हामी बुरुनचुलीबाट यता टिका भैरव आइपुगेको अवस्था।
छम्पीबाट जाने के तर
अब छम्पी जाने जोइन र यो चापागाउँ जाने दोबाटो आइपुग्यो। कहाँबाट गयो उनीहरू?
खोइ मलाई पनि थाहा भएन।
चापागाउँबाटै जाउँ, त्यो अलिकति ठाडो यहाँबाट धेरै चढ्नुपर्छ फेरि। चापागाउँबाटै जाउँ। ल चापागाउँ टिका भैरव हाइवे। ल चापागाउँतिर अगाडि बढ्दै